दर्शकवृन्द, स्वागत छ गोर्खा मिडियामा। म मिलन तमु। आज मेरो गोर्खा मिडियाको हिँड्दै हिँड्दैको शृंखलामा मेरो विशेष अतिथि हुनुहुन्छ हाम्रो GRNC community कनेक्टको चाहिँ प्रोजेक्ट म्यानेजर सुशीला मगरजी। तपाईँलाई स्वागत छ गोर्खा मिडियामा।
हजुर नमस्कार मिलन तमु दाई। हाम्रो गोर्खा मिडियामा मलाई आज GRNC community कनेक्टको बारेमा केही बोल्ने मौका दिनुभएकोमा धेरै धेरै धन्यवाद।
कम्युनिटी कनेक्ट जुन चाहिँ GRNC जुन यो तपाईँहरूले एक सालभरि कतिजना मान्छेलाई के के गर्यो र यसको बारेमा के हो त छोटकरीमा भन्नुहोस् न बहिनी।
हजुर दाई, अब GRNC community connect चाहिँ हामी एक वर्ष भयो, लास्ट इयर अगस्तदेखि सुरु गरेको, नेसनल लट्रीबाट फन्डिङ पाएर गर्दाखेरि एक वर्षमा चाहिँ हामीले 1000 भन्दा धेरैजना मान्छेलाई मद्दत गरिसकेका छौँ। हाम्रो GRNC चाहिँ अफिस अल्डरसटमा छ होइन, 49 भिक्टोरिया रोड। अनि त्यहाँ चाहिँ हाम्रो अब नेपालबाट आउनुभएको दाजुभाइहरू, भर्खर दाजुभाइ दिदीबहिनीहरू, साथसाथै आमा बाबाहरू हुनुहुन्छ, थुप्रै बाजे बोजूहरू, जसलाई चाहिँ इङ्ग्लिसको अनि अब डिजिटल ग्याप होइन, त्यसले गर्दा चाहिँ एकदमै गाह्रो भइरहेको छ। उहाँहरू चाहिँ मद्दत लिन आउनुहुन्छ दिनदिनै होइन, हरेक हप्ता मन्डे टु फ्राइडे चाहिँ हामी 9 बजीदेखि 5 बजीसम्म हुन्छौँ। अनि उहाँहरू सधैँ नै आउनुहुन्छ। कसैलाई चाहिँ के अरे जिपीहरूमा कन्ट्याक्ट गर्नलाई गाह्रो हुन्छ, कसैलाई चाहिँ के अरे स्वास्थ्यको बारेमा, कसैलाई अब बेनिफिटको बारेमा होइन, हरेक धेरै कुराको बारेमा समस्या भएर चाहिँ उहाँहरू मद्दत लिन आउनुहुन्छ। अनि हामीले चाहिँ त्यहाँ मद्दत गर्छौँ। गर्दाखेरि के अरे अहिलेसम्ममा हामीले 1000 भन्दा धेरैजनालाई मद्दत गरिसकेका छौँ।
1000 भन्दा बढीको तपाईँको सेवा गरिसक्नुभयो।
हजुर हजुर।
यो तपाईँको अफिस कहाँनिर छ अनि यसको टाइमिङ, ओपनिङ टाइमिङ को बारेमा भनिदिनुहोस् न।
यो अफिस चाहिँ हाम्रो 49 भिक्टोरिया रोड अल्डरसटमा छ, निसान ग्यारेजको ठ्याक्क अपोजिट साइडमा एउटा सेतो घर छ। हाम्रो चाहिँ स्ट्रिट नम्बर 2 हो। गर्दाखेरि त्यहीँ तल्लो ग्राउन्ड फ्लोरमा छौँ अनि त्यहाँ आउन सक्नुहुन्छ। हामी चाहिँ मन्डे टु फ्राइडे 9 बजीदेखि 5 बजीसम्म हुन्छौँ। गर्दाखेरि बिचमा हामी लन्च टाइम हुन्छ, तर हामी प्रायः जसो अफिसमै हुन्छौँ। गर्दाखेरि तपाईँहरूलाई कसैलाई केही साह्रो गाह्रो परेछ भने त्यहाँ आउन सक्नुहुन्छ।
अनि तपाईँहरूको सेवा सुविधा जति पनि नेपालबाट आएको हाम्रो जति पनि वृद्ध बाबा आमादेखि लिएर यङ जेनेरेसनहरूको लागि चाहिँ तपाईँले कनेक्ट गरेर यो जस्तै अब यहाँको फेसिलिटीको बारेमा अनि के के को बारेमा सहयोग गर्नुहुन्छ त?
हजुर, यहाँ त्यहाँ चाहिँ हामीले अब नेपालबाट आउनुभएको भर्खर अहिले चाहिँ हामीले नेपालबाट आउनुभएको दाजुभाइ दिदीबहिनीहरू चाहिँ बाबा आमालाई यहाँ कनेक्ट साथमा आउनुभएको छ। उहाँहरूलाई चाहिँ अब अङ्ग्रेजी भाषाको प्रब्लम, साथसाथै युकेमा चाहिँ कस्तो खालको अब यहाँको लाइफस्टाइल के छ भन्ने थाहा हुँदैन नि त, सेवाहरू कहाँ कहाँ पाइन्छ भन्ने थाहा छैन। अनि उहाँहरूलाई चाहिँ हामीले बाटो मार्गदर्शन गराउँछौँ होइन, कनेक्ट गराइदिन्छौँ। त्यही भएर GRNC community connect project हो। उहाँहरूलाई अब बेनिफिटदेखि लिएर कहाँ काम खोज्ने होइन, NHSमा कता गएर मद्दत लिने, अब वेलबिङको लागि अब कतै तपाईँहरूलाई इङ्ग्लिस क्लास सिक्न पर्यो अथवा योगाहरू गर्न पर्यो होइन, कफी मर्निङहरू, सोसियल आइसोलेसन नहोस् भनेर चाहिँ हामीले त्यस्तो विभिन्न कार्यक्रमहरू चलाउँदछौँ।
यसमा हामीले कुनै फी लिएको छ कि फ्री अफ चार्ज हो यो काम?
यो सबै हाम्रो फ्री अफ चार्ज छ होइन। हामी दुईजना अहिले फुल टाइम स्टाफ छौँ गर्दाखेरि, अनि हामीले अब सक्दो मद्दत गर्छौँ, तर अब सबै कुरा गर्नलाई नभ्याउने हुँदाखेरि भलिन्टियरहरूलाई पनि एकदमै जरुरी छ। गर्दाखेरि भलिन्टियरहरू पनि आउनु भएर मद्दत गर्नुहुन्छ। अनि त्यसले गर्दा त्यसरी नै हामीले यसरी मद्दत पुऱ्याउन सकिरहेका छौँ अहिलेसम्म।
तपाईँको जुन भेट्दाखेरि कुनै एपोइन्टमेन्ट लिनुपर्छ कि डाइरेक्ट आए पनि हुन्छ तपाईँको? यो
आउँदाखेरि चाहिँ अब अपोइन्टमेन्ट अहिले चाहिँ हामीले मान्छे धेरै आउने भएको भएर अपोइन्टमेन्ट दिने गरेका छौँ। गर्दाखेरि सानोतिनो काम छ भने चाहिँ हामी उति नै खेरै गरिदिन्छौँ फ्री छ भने, तर प्रायः चाहिँ आएर तपाईँले अपोइन्टमेन्ट लिनुभयो भने चाहिँ अनि त्यसपछि चाहिँ हामीले अब अलिक कम्प्लिकेटेड केसहरू चाहिँ अपोइन्टमेन्ट दिएर गर्छौँ।
सेवा लिने चाहिँ 1000 भन्दा बढी तपाईँले यो सालभित्र गरिसक्यो होइन, अझै आउने क्रम जारी छ कि छैन?
हजुर हजुर, अहिले अब झन् मान्छेहरूलाई थाहा हुँदैछ होइन, गर्दाखेरि अहिले झनै धेरै आउँदै हुनुहुन्छ। गर्दाखेरि अझै धेरै हामीलाई मद्दत चाहिँ चाहिएको छ। अब विभिन्न हाम्रो प्रोग्रामहरू छ, जस्तै अब के अरे महिनाको एकचोटि Princess Royal Trust for Carers आउनुहुन्छ, उहाँहरूले केयररहरूलाई चाहिँ इमर्जेन्सी प्लानिङहरू बनाइदिनुहुन्छ। त्यसमा अब भलिन्टियर इन्टरप्रेटर गर्न चाहिएछ होइन। अनि साथै जब सेन्टर प्लसको मान्छेहरू आउनुहुन्छ, कति धेरै अब हाम्रो कोही छ्यामाहरू होइन, अनि कोही अब दाइ दिदीहरू आउनुभएको काम नपाएर अब एक वर्षसम्म पनि काम नपाएर बाबा आमासँग बस्नुभएकोहरू हुनुहुन्छ भने उहाँहरूलाई पनि युनिभर्सल क्रेडिट लिनुपर्छ। अनि युनिभर्सल क्रेडिट लिनलाई सबै कुरा डिजिटल हुन्छ, अनि त्यो चलाउन नआएर उहाँहरूलाई एकदम गाह्रो भइराखेको बेलामा चाहिँ भएको हुनाले हामीले जब सेन्टर प्लससँग मिलेर अहिले चाहिँ उहाँहरू हरेक हप्ता हाम्रो अफिसमा आउनुहुन्छ बिहिबार बिहान।
Just remind anybody that's finished already, if you could take your numbers off, because we don't want you going back near the finishing line and getting another result.
अनि त्यतिखेर अब interpreter गर्न हामीलाई भलिन्टियरहरू आएर मद्दत गरिराख्नु भएको छ। त्यही भएर तपाईँहरू कसैले हप्तामा 1-2 घन्टा जस्तो हामीलाई मद्दत दिन सक्नुहुन्छ भने के अरे त्यो पनि हामीलाई एकदमै सजिलो राम्रो हुने थियो सबैलाई मद्दत हुनलाई गर्नलाई।
जति पनि यो ई भिसाको अहिले भन्नाले गर्नुपर्छ भन्ने छ नि, यो ई भिसाहरू पनि तपाईँहरूले गरिदिन्छ गर्दिन तपाईँको यो मद्दतहरू?
हजुर हजुर हजुर, ई भिसा हामीले गरिदिएका छौँ होइन। अब हामीले सुन्यौँ कतिजनाले पैसा चार्ज गरेर पनि गरेको रहेछ। अनि त्यस्तो गर्नु चाहिँ अब खास एकदम ठिक होइन होइन। हाम्रै नेपाली भएर अब हाम्रो कम्युनिटीलाई मद्दत गर्नुमा झन् उल्टो पैसा लिएर होइन त्यस्तो के अरे फाइदा उठाएको हामीले थाहा पाएर चाहिँ हामीले चाहिँ फ्रीमै त्यो गरिदिएका छौँ। पोहोर साल चाहिँ लास्ट इयर हाम्रो सबैभन्दा धेरै के अरे मद्दत पुऱ्याएको चाहिँ ई भिसामा थियो। 100भन्दा बढ्ता चाहिँ हाम्रो त्यहाँ हेर्नुहुन्छ होइन, हाम्रो वेबसाइटमा हेर्नुहुन्छ भने चाहिँ हाम्रो यो के अरे रिपोर्ट हामीले राखेका छौँ, त्यहाँ चाहिँ देख्न सक्नुहुन्छ हामीले कुन कुन समस्याहरूमा चाहिँ सबभन्दा धेरै मद्दत पुऱ्याएका छौँ भनेर चाहिँ त्यहाँ हेर्न सक्नुहुन्छ हजुरहरूले।
हजुर, ई भिसाको बारेमा भन्नाले तपाईँको चार्ज लिने भनेको तपाईँले काम गरे बापत चाहिँ चार्ज लिएको कि त्यो उसको फी तिर्नु
Gate number 811 coming to the
अब
परेको खासमा?
finish.
Fee त तिर्नै पर्यो त्यो चाहिँ होइन,
Got another nice
हजुर,
तर तपाईँको काम गरे बापत पनि मान्छेहरूले 25 पाउन्ड 30 Pound कसैलाई 50 पाउन्ड होइन त्यस्तो लिएका थाहा पायौँ।
finish there. And then 857 following.
तर हामीले चाहिँ त्यो काम गरे बापत चाहिँ त्यस्तो फी चाहिँ
ए ओके, हामीले फ्री अफ चार्जमा चाहिँ ई भिसाको पनि जे होस् एप्लाई गरिदिन्छ, अनि त्यसपछि चाहिँ सेवा पनि तपाईँहरूले गरिसक्नु भएको छ होइन?
एप्लाई गरिदिन्छौँ। हजुर हजुर हजुर
अनि यो तपाईँको वेबसाइट भन्नुभयो भने वेबसाइटको बारेमा पनि भनिदिनुहोस् न।
हजुर, हाम्रो वेबसाइट चाहिँ www.grnc.org.uk छ। यो पहिला जुन छ त्यही नै हो होइन। अहिले चाहिँ हामीले अब त्यहाँ के अरे नयाँ
Number 295.
इन्फर्मेसनहरू राख्दैछौँ, गर्दाखेरि त्यो अझै अपडेट नै हुँदैछ।
Great run.
गर्दाखेरि तपाईँले त्यहाँ हेर्नुहुन्छ भने चाहिँ त्यहाँ सबै देख्नुहुन्छ जिआरएनसी भनेको के हो, कहिलेदेखि स्थापना भएको होइन, त्योहरू अझै जोड्दैछौँ हामीले। गर्दाखेरि हाम्रो के के इभेन्टहरू हुन्छ, हाम्रो प्रोग्रामहरू के के भइरहेछ भनेर सबै त्यहाँ छ। गर्दाखेरि अब आउने के अरे आगामी कार्यक्रमको बारेमा पनि सबै त्यहाँ छ। गर्दाखेरि हाम्रो अब के अरे विकली सेड्युल भनेर हामीले बनाएका छौँ। आज हामीले यहाँ बोर्डमा पनि राखेका छौँ भने त्यहाँ पनि हामीले रेगुलरली अपडेट गर्छौँ। हाम्रो चाहिँ अब हरेक दिनमा हरेक हप्ता के के हुँदैछ होइन, अब आगामी महिना के हुँदैछ भनेर त्यहाँ चाहिँ हामीले राखेको राख्छौँ। तपाईँलाई थप जानकारी चाहियो भने त्यहाँ लिन सक्नुहुन्छ। गर्दै अब त्यही त हाम्रो मेन चाहिँ अब कफी मर्निङ्स हुन्छ हरेक सोमबार वेस्ट एन्ड सेन्टरमा अल्डरसटमा। त्यहाँ चाहिँ हजुरको के अरे 1 घन्टा योगा हुन्छ भने 1 घन्टा चाहिँ विभिन्न ठाउँको हाम्रो प्रोफेसनलहरू आएर चाहिँ त्यहाँ प्रेजेन्टेसन दिनुहुन्छ। त्यो चाहिँ हाम्रो पारिवारिकहरू अनि नेपालबाट आउनुभएको मान्छेहरूलाई चाहिँ अवेरनेस सेसन जस्तो भनौँ न, थाहा हुँदैन नि त उहाँहरूलाई।
कति बजे हुन्छ त्यो, कति बजे सुरु हुन्छ?
त्यो चाहिँ 10 बजे सुरु हुन्छ अनि 12 बजे सकिन्छ।
हजुर, वेस्ट सेन्टर अल्डरसटमा होइन?
West End Centre Aldershot.
हजुर, एकदमै धेरै धेरै एकदमै के अरे इम्पोर्टेन्ट, एकदमै जरुरी एउटा इन्फर्मेसन तपाईँले दिनुभयो सुशीलाजी।
Go, First Lady!
अन्तमा केही थप्नुहुन्छ कि बहिनी?
First Lady.
हजुर, यो जिआरएनसी कम्युनिटी कनेक्ट भन्ने प्रोजेक्ट चाहिँ हामीले अब नेसनल लटरी फन्डबाट फन्डिङ पाएर अब पोहोर साल लास्ट इयर 2024 अगस्तदेखि हामीले स्टार्ट गरेको प्रोजेक्ट हो। यो चाहिँ हामीले हाम्रो नेपाली कम्युनिटीलाई चाहिँ अब के कुरामा चाहिँ जरुरी छ होइन, उहाँको निड्स, हाम्रो कम्युनिटीको निड हेरेर त्यसलाई चाहिँ मद्दत गर्ने हेतुले चाहिँ हामीले यो फन्डिङ ल्याएर स्टार्ट गरेको प्रोजेक्ट हो। गर्दाखेरि यो तपाईँ हामी सबैको प्रोजेक्ट हो अनि हजुरहरूको मद्दत बिना चाहिँ हामीले यो प्रोजेक्ट सफल बनाउन चाहिँ अब गाह्रै हुन्छ होइन। अब दुईजना स्टाफले कति नै काम गर्न सक्छ, हामीले सबैजनालाई सबैतिर हामीले भेट्न पनि गाह्रो हुने भएको गर्दाखेरि please तपाईँहरूकोले पनि कसैले अब केही मद्दत एकछिन समय दिन सक्नुहुन्छ भने आउनुहोला।
Number 894.
हाम्रो अफिसमा आएर के के हुँदैछ भनेर हेर्न आउनुहोस् होइन। अनि आफ्नो साथीभाइहरू कसैलाई केही मद्दत चाहिएछ भने के अरे जिआरएनसीको अफिसमा जानलाई साइन पोस्ट गरिदिनु होला। अनि साथसाथै अब के अरे हाम्रो विभिन्न प्रोग्रामहरू भइरहेको छ होइन, त्यसको बारेमा सबैजनालाई चर्चा गरिदिनु भयो भने उहाँहरूले पनि त्यसको फाइदा उठाउन सक्नुहुन्छ। गर्दाखेरि म चाहिँ त्यही भन्न चाहन्छु है, यो प्रोजेक्ट सफल बनाउन चाहिँ हाम्रो सम्पूर्ण कम्युनिटीको हात हुनेछ।
Number 818. Well done.
गर्दाखेरि प्लिज हामीहरूलाई चाहिँ आएर यसो मद्दत गरिदिनु भयो भने धेरै नै आभारी हुन्थेँ। यतातिर देखाउन चाहन्छु।
Go Joggers Smaller.
हजुर, अब यो हाम्रो अक्टोबरमा चाहिँ हाम्रो कफी मर्निङमा चाहिँ हरेक हप्ता मन्डेमा चाहिँ यो छ सेसन, हाम्रो अवेरनेस सेसन। सो 1 घन्टा योगा हुन्छ भने त्यसपछि चाहिँ अब पहिलो हप्ता चाहिँ सिटिजन एडभाइसबाट इनर्जी एडभाइसको बारेमा भन्नलाई मान्छे आउँदै हुनुहुन्छ भने 13, 20 र 27मा
हजुर,
I'm not turning it off.
चाहिँ
It's bad enough turning it on.
Police department, अल्डरसट police डिपार्टमेन्टबाट 13 र 20मा Durga थापाजी आउँदै हुनुहुन्छ भने 27मा चाहिँ निलम राई आउँदै हुनुहुन्छ।
It's called an interview.
कसरी चाहिँ सुरक्षित साथ कम्युनिटीमा होइन बस्ने भनेर त्यसको बारेमा जानकारी दिनको लागि। सो कृपया कसै आउनुहुन्छ भने उहाँहरूलाई भनिदिनु होला होइन, एकदमै जरुरी इन्फर्मेसनहरू हुनेछ।
We've got number 812 and 814.
साथसाथै अब हाम्रो यो चाहिँ विकली schedule हो, जुन चाहिँ अघि मैले भने वेबसाइटमा हुन्छ भनेर।
Who's going to win out of these two? Is there going to be a race to the finish? Is there going to be a sprint to the finish?
तपाईँको मन्डेमा हाम्रो कफी Morning हुन्छ भने हरेक महिनाको पहिलो हप्ता मन्डेमा चाहिँ फार्नब्रोमा डायबिटिज सपोर्ट ग्रुप साथै हुन्छ, त्यो चाहिँ प्रोस्पेक्ट सेन्टरमा।
We've got 905 coming through now.
अनि ट्युसडेमा चाहिँ हरेक महिनाको पहिलो हप्ता केयरर सपोर्ट हुन्छ, Princess Royal Trust for Carers आउनुहुन्छ। वेन्सडेमा चाहिँ हाम्रो हेल्थ support session, जसमा चाहिँ अब विभिन्न डक्टर अथवा नर्सहरू आएर होइन केही मद्दत दिन सक्नुहुन्छ।
935, come on, you've got this. We've got 946 coming through and 943 going very, very quickly past.
अब ब्लड प्रेसर, हाम्रो ब्लड pressure champion पनि हामीले प्रोजेक्टमा भाग लिएका थियौँ। blood pressure नाप्न चाहनुहुन्छ भने त्यहाँ आउन सक्नुहुन्छ, हाम्रो अफिसमा Blood प्रेसरहरू छ फ्रीमा, ब्लड प्रेसर मेसिन।
Well done, great running.
अनि थर्सडेमा चाहिँ तपाईँको बिहिबार चाहिँ जब सेन्टर प्लसबाट युनिभर्सल क्रेडिटको बारेमा मद्दत पुर्याउने त्यहाँबाट मान्छेहरू आउनुहुन्छ। अनि फ्राइडेमा चाहिँ हजुरको इङ्ग्लिस क्लास, हरेक फ्राइडे चाहिँ इङ्ग्लिस क्लास हुन्छ। त्यहाँ चाहिँ 10 बजीदेखि 11 बजे चाहिँ भर्खर English कति पनि नआउने आउनुहुन्छ भने 11देखि 12 चाहिँ तपाईँको अलिअलि इङ्ग्लिस बोल्न जान्ने मान्छेहरू आउनुहुन्छ।
Make sure you ring the PB bell if you've got a PB. Is the bell there?
हाम्रो भलिन्टियर टिचर हुनुहुन्छ म्याथ्यु, उहाँले पढाउनुहुन्छ। अनि सन्डेमा चाहिँ वेबल स्कुलमा हजुरको हाम्रो सानो नानीहरूलाई नेपाली ल्याङ्ग्वेज क्लास र डान्स क्लास हुन्छ। त्यो चाहिँ 10देखि 12 बजी हुन्छ। आफ्नो नानीहरूलाई जोइन गराउनुहुन्छ भने प्लिज कन्ट्याक्ट गर्नुहोला। यो सबै कुरा चाहिँ तपाईँले हाम्रो वेबसाइटमा देख्न सक्नुहुनेछ यहाँ होइन, हामीले के के गरेछ भनेर।
Right, by the look of it, the 10K runner is on his way through. He's just about to be coming through. Brilliant run, well done.
अन्तमा चाहिँ आज हजुरको यो गोर्खा मिडियामा चाहिँ मलाई प्रोजेक्टको बारेमा केही भन्न दिनुभयो, मौका दिनुभएकोमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
धन्यवाद बहिनी, यो व्यस्तताको बावजुद पनि तपाईँले आज हिँड्दै हिँडेको शृङ्खलामा साथ दिनुभयो। फेरि हामी अर्को विशेष अतिथि लिएर आउने नै छौँ। त्यहाँसम्मलाई म मिलन तपाईँलाई पनि बिदा दिनुहोस्।
Just keep.
बहिनीलाई धेरै धेरै धन्यवाद।
Come on, is this going to be a PB?
हजुर, धन्यवाद मिलन दाई।
Let's